जुन एङ्गलबाट उठाए पनि हुन्छ दाइ, यसमा केही छ डिरेक्सन?
हुन्छ, त्यहाँ प्लान गरिसकेपछि त्यसले आफै आफ्नो
ए
त्यसलाई
पाथ
यो कता उड्छ? यता उड्छ कि यता उड्छ?
यताबाट लिनु, यताबाट उडाउने,
अहिले यताबाट उठ्छ। अहिले मैले त्यतिकै राख्नलाई मात्र आएँ,
हो, उड्न चाहिँ कता?
यता उडाउने?
यता उड्छ।
यताबाट उड्छ।
ए
होइन उता उठ्छ होला एकैछिन।
त्यो त कता उड्छ अनि?
वेस्टमा हो?
यतैबाट हो,
लाइट पनि मिल्छ
हजुर हजुर।
उडिहाल्ने होइन।
ठिकै हजुर त ल्यान्ड उठ्न ल। फेरि अनि वो डिस्टर्बेन्स जिम होला वो एयर मेरो एयर
यो हाम्रो टिमकोहरूलाई नै देखाउनु पर्छ।
ल फोटो ल त्यहाँ डाइभर्सन भयो क्या। ल ल दाइ एउटा फोटो हालिदिन्छु हामी। ल कतिखेर चाहिँ हामी। Okay, thank you. Thank you. 1.7 यो त वेट नम्बर
के हो? कम त रहेछ। ए बलियो नि हुँदो रहेछ फेरि।
बलियो त हुनैपर्छ, उसले त बजार दिन्छ।
लात्ताले हान्यो भने केही पनि हुँदैन।
हजुर यसमा छ नि एउटा सोधिहालौँ न तपाईँलाई, यो अरू यो एयरक्राफ्टहरूसँग यो सिग्नलमा केही प्रब्लम हुन्छ यसमा?
हुन्छ
त्यसको के अनुमति लिनुपर्छ के छ?
पर्छ।
ए
एयर ट्राफिक कन्ट्रोलरको आउनु भएको छ, चाहिन्छ धेरैवटा पर्मिट चाहिन्छ।
त्यो त किनभने यो त सिग्नल आकाशमा त तपाईँको आफैले छोडिसक्यो अटोमेटिक त्यहाँ त हुन्छ।
त्यतिखेर प्लेनहरूलाई कुद्नु सक्ला होइन।
भनेपछि तपाईँले यो उडाएको ठाउँमा प्लेनलाई चाहिँ उ गर्नु पर्यो। के छ?
यसको पहिले नै जसरी प्लेन उड्दाखेरि त्यसको पाथ हुन्छ नि, त्यस्तै यसको पाथ हाइट दिनुपर्छ, टाइम दिनुपर्छ।
पाथ हुन्छ।
अनि त्यतिखेर चाहिँ यो रुट भनेको एकदम बिजी रुट हो कि, किनकि एयरपोर्टबाट लुक्ला जाने, अरू पूर्वतिर जाने सबै यताबाट जान्छ।
हजुर, यो एयरपोर्ट नजिक छ। सबै
त्यस भएकोले यसको हाइट र त्यो पाथ दिएर त्यो टाइम चाहिँ नि हामीले पहिले नै उयो गर्नुपर्छ एयर ट्राफिक कन्ट्रोल रुममा।
कन्ट्रोल रुमलाई एयर
अब अहिले चाहिँ यो हामीले एउटा लकडाउनको समयमा यसलाई अवसरको रूपमा हामीले लिएका छौँ, किनकि यो एयर ट्राफिक त जेरो छ होइन, आफूले जति चलाए नि भयो।
छैन। ए
अरू बेला भएको भए, यदि लकडाउन नभएको भए यो काम चाहिँ असम्भवै हुन्छ कि।
त्यही हो।
त्यही भएर त्यो भएर हामीले चाहिँ भलन्टियरको रूपमा अब चाङ्गुमा गऱ्यौँ, यहाँ अहिले गर्नु लाग्यो।
हजुर
खासै हामी चाहिँ अब लोकल भएको हुनाले केही पछिलाई प्लानिङलाई, जस्तो अस्ति नै हामीले भूकम्प भयो होइन, अहिले तत्काल बुझ्नुपर्ने चाहिँ भूकम्प हुँदाखेरि अब हामी कहाँ सेन्ट्रल पोसिबल सेल्टर गर्ने ठाउँ कहाँ हो त होइन, त्यस्तै अरू प्लानिङको लागि एकदम काम लाग्ने भएर हामीलाई चाहिँ त्यो थाहा भएर हामीले चाहिँ त्यो गर्नु लागेको।
हजुर, ओके, thank you. अब एकचोटि उडेको हेरौँ न हामी है।
हामी चाहिँ हेर्नु रमाइलो हुन्छ।
ओके, thank you. हुन्छ
अब यतै उड्ने भयो नि त यो।
यता जता उडाए पनि त्यहाँ जुन प्लान छ नि जहाँ जाऊ भने चाहिँ त्यही जान्छ कि।
हामी यता छ। ए हाम्रो
यसको टाइम भनेको अब तपाईँ जति प्लान गर्नुभयो त्यति हुन्छ। अब त्यो त्यसको लिमिटेसन भनेको यसको चाहिँ 10 किलोमिटरको रेन्जमा हो।
म्याक्सिमम्
त त्यो गर्दाखेरि चाहिँ यसको ब्याट्रीले धान्दैन, थ्योरिटिकल्ली लो एलिभेसनमा हुन्छ। जति अब हामी अहिले यहाँ 1340मा छौँ, समुद्री सतहमा हुँदाखेरि त्यसको ब्याट्रीले धेरै जान्छ। जति माथि गयो त्यसको ब्याट्रीको इफिसियन्सी घट्छ, जति टाढा जानु पऱ्यो त्यति बढी पेट्रोल चाहिन्छ भन्ने जस्तै अब माथि जाँदाखेरि ती कुराहरू केले गभर्न गर्छ भनेदेखि विन्ड स्पिडले। अब अहिले यहाँ हामी चाहिँ एकदम काम छ नि, किनकि यहाँ चारैतिर छेकिया छ। माथि हेऱ्यो भने अहिले यो 5-6 किलो होइन मिटर पर सेकेन्डको हावा चलिरहेको छ, जसले गर्दाखेरि त्यो एकदम लाइट छ नि, तपाईँले हेरिहाल्नुभयो।
ए
त्यसको साफ खासै ब्याट्री बिनाको लोड चाहिँ नि 7.6 भनेको 700 3.5 पाउ जतिको हुन्छ होइन। ब्याट्री स्याट्री र क्यामेरा राख्दाखेरि 1.5 किलो जति हुन्छ, एकदमै लाइट हुन्छ। त्यसमा कुनै एक्स्ट्रा लोड फोर्स आउन साथै त त्यसले त इनर्जी बढी चाहिने भयो, किनकि ऊ त स्टेबल भएर खिच्ने हो नि, जसरी भ्याट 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 खिच्ने होइन, त्यसले बढी ब्याट्री त्यसबाट जान्छ।
एउटा अझै सोधिहाल्नुहोस्, जस्तो अघि हामी ल्यान्डिङ गर्दाखेरि कागहरूले चाहिँ अलिकति त्यो भएछ, त्यस्तो केही दुर्घटनाहरू भएको अथवा त्यस्तो के छ?
कागहरूले के भनेदेखि अब जो ह्युमन नेचर के हो भनेदेखि तपाईँको घरमा कोही नयाँ पाहुना आयो भनेदेखि बच्चाहरूले के रहेछ भन्ने जस्तै कालो छ काग होइन, टाढाबाट काग र चिलले चाहिँ लखेट्छ के। हामी पहिले पहिले सुरुमा टेस्ट फ्लाइट जस्तो गर्दाखेरि अब धुलीखेलमा भयो, किर्तिपुरमा जाँदाखेरि कागले चाहिँ लखेट्नु लखेट्छ कि, अनि नजिकै आएपछि यसको पछाडिबाट जुन आवाज आउँछ नि, ए यो होइन भनेर भाग्छ।
ए सुरु गरौँ है। त्यस्तो दुर्घटना केही भएको छैन है अहिलेसम्म?
ए गरौँ गरौँ।
त्यस्तो दुर्घटना त्यस्तो केही भएको छैन?
अहिलेसम्म खासै त अब क्र्यास ल्यान्डिङ जस्तो मात्रै हो, अरू त खासै केही भएको छैन।
यता एन्ट्री पर्छ है, यता उडाउनु पायो भने है।
दाइ यहाँ आउनु न, यता आउनु। उड्ने कता? यता?
कता
ए त्यसो भए चाहिँ
के गर्नु?
ज्यू।
अलिकति थोरै पछाडि।
ए हुन्छ। ए अटोमेटिक घुम्ने। ए
पनि छैन।
हजुर, चौथो राउन्ड कहाँ छ? खै झी मतलब ब्रेक थिएन।
यहाँ छैन है। हेलो।